जोजोलोपा, नमस्कार। म गणेश कुमार महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 29 को वडा अध्यक्ष। आजदेखि ज्येष्ठ नागरिक अपाङ तथा महानगरपालिकाको कार्यक्रम अन्तर्गत तपाईहरूको घर घरमा महानगरको डाक्टर सहितको टोली आइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिकको स्वास्थ्य उपचार गर्नको लागि आउनुभएको हो र स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ तपाईहरूको घरमा आइराख्नु भएको छ। उहाँहरूले चाहिँ साथ सहयोग दिएर चाहिँ यो अभियानलाई सफल पारिदिनु हुनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम हाम्रो हरसिद्धि 28 र 29 मा संयुक्त रूपमा भइरहेको कार्यक्रम हो। त्यही भएको भएर चाहिँ तपाईहरूले चाहिँ साथ सहयोग दिन हुन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले 60 वर्षदेखि माथिको सुगर प्रेसरको बिरामीहरूको लागि निःशुल्क रूपमा औषधि वितरण गर्न गइरहेका छौँ। अबको केही दिनभित्रै तपाईहरूको हातमा चाहिँ औषधि पर्नेछन् र जुन छुट्टिएका वडावासीहरू छन् उहाँहरूले पनि आफ्नो डाक्टरको पुर्जी सहित चाहिँ आफ्नो वडामा सम्पर्क गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र अर्को महिनादेखि तपाईहरूले पनि यसको सुविधा लिनुहोला। अहिले हामीले 28 र 29 मा चाहिँ निःशुल्क रूपमा दन्त शिविर र आँखा शिविर सञ्चालन गर्न गइरहेका छौँ। दन्त शिविर हामी 19 गते एक दिन चलाउनेछौँ भने आँखा शिविर 19, 20, 21 गते 3 दिन हामीले गर्नेछौँ। यो शिविरमा शल्यक्रिया हाम्रो 29 वडामै हुनेछ र तपाईहरूले चस्मा औषधि पनि निःशुल्कै पाउनुहुनेछ। हाम्रो वडावासीहरू कोही पनि नछुटुन् र आफन्तजनहरूलाई पनि चाहिँ खबर गरेर हाम्रो छिमेकी वडाका वडावासीहरूलाई पनि खबर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो 3 दिने आँखा शिविर अनि 1 दिने दन्त शिविरमा कोही पनि नछुटुन् र भरपुर यसको फाइदा लिनुहुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।